दिनमा सधैँ हामी ह्याप्पी बर्थडे भनेर भन्छौँ। बर्थडे त अब सबैलाई थाहा भयो, यो जन्मदिन भयो। त्यो ह्याप्पी एउटा अगाडि थपेको छ। त्यो ह्याप्पी भनेको के हो? के भयो भने हामी ह्याप्पी हुन्छौँ? ह्याप्पिनेसलाई चाहिँ बुद्धले कसरी चित्रण गर्नुभएको छ? वास्तवमा भन्यो भने हामी सबै के को खोजीमा लागिरहेछौँ भन्दाखेरि त्यही ह्याप्पिनेसको लागि, सुख, सबै खुसी, सबैलाई आनन्द, सबैलाई शान्ति मनपर्छ र त्यसैको लागि नै दौडिरहेका हौँ। बाहिरबाट हेर्दाखेरि हामी धन सम्पत्ति कमाउनतिर, कोही कोही मान सम्मान कमाउनेतिर, कोही कोही डिग्री कमाउनेतिर, कोही कोही परिवार बढाउनेतिर जसरी लागेको भए तापनि त्यसको फाइनल अब्जेक्टिभ्स, उद्देश्य भनेको खुसीको लागि हो, आनन्दको लागि हो। अब भगवान् बुद्धको हामीले जीवन हेऱ्यौँ भने शुद्धोदन महाराजको छोरा भएर जन्मिनु भएको युवराज, धन सम्पत्तिको त के पनि कमी नै थिएन। बस्ने, खाने, लाउने, नोकर चाकरदेखि लिएर सारा चिज चाहिँ कस्तो भन्दाखेरि यो व्यक्ति त उम्क्यो भने गृह त्याग गरेर जान्छ है भनेर असिता ऋषिले भविष्यवाणी गरेको। शुद्धोदन महाराजको एक्लो छोरो, आफू 57 वर्ष हुँदाखेरि बल्ल जन्मेको एकजना छोरा, त्यो पनि अब राजकाज त्याग गरेर जाने भन्ने कुरो सुनेपछि उहाँलाई चाहिँ होइन, यसरी जान दिनुहुन्न, राजकाजमै भुलाइराख्नुपर्छ भनेर त्यही बेलै अब अहिले हामी त अब धेरै ठुल्ठुला चाहिँ टल्ला भएको बिल्डिङहरूको बारेमा कुरा सुन्छौँ। अहिले तिलौराकोटमा हेर्न गयो भने त्यहाँ भग्नावशेष मात्र बाँकी छ, एक टल्ला पनि छैन। तर लिटरेरी सोर्स हेर्ने हो भने, साहित्यमा उल्लेख गरेको कुरा हेर्ने हो भने त्यही बेला शुद्धोदन महाराजले 5 तल्लाको शुभ, 7 तल्लाको रम्य, 9 तल्लाको सुरम्य भन्ने 3वटा बिल्डिङ बनाइदिएको। सिजनल, त्यो पनि गर्मीमा एउटा घरमा बस्ने, अब तराई हो, गर्मी हुन्थ्यो होला, कुन घरमा बस्दाखेरि चिसो अनुभव हुन्छ, चिसोमा फेरि गर्मी हुने हो। त्यस्तै गरेर चाहिँ एउटा चाहिँ त्यहाँ रमाइलो किसिमको 3वटा बिल्डिङहरू त्यही बेला बनाइदिएको कुराहरू उल्लेख गरिएको छ। भनेपछि विलासिताको केही पनि कमी थिएन भगवान् बुद्धलाई। आजभोलि हामी प्राय मानिसहरू के को लागि दौडधुप गरिरहेछौँ भन्दाखेरि त्यही विलासिताको लागि, धन सम्पत्ति कमाउन सकिन्छ कि, मान सम्मान पाउन सकिन्छ कि, त्यो चिज चाहिँ बुद्धलाई जन्मदेखि नै प्राप्त थियो। तर उहाँको बुझाइ त्यो धन सम्पत्तिमा आनन्द छैन, वास्तविक सुख छैन। वास्तविक सुख कहाँ छ त, केमा छ त, वास्तविक खुसी केमा आउँछ त भन्ने कुरोको पहिचान उहाँलाई पनि नभइरहेको अवस्थामा 29 वर्षसम्म त उहाँ खोज्दै मनमा कौतूहलता, प्रश्न मनमा उठ्यो उहाँलाई, कसरी खुसी प्राप्त गर्न सकिन्छ, कसरी आनन्द प्राप्त गर्न सकिन्छ, जीवनको उद्देश्य के हो भनेर चिन्तन मनन गर्दा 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 अब अरूबाट सुनेको आधारमा त्यो राज्यमा बस्दा बस्दै उहाँलाई चित्त बुझेन, म आफै खोजी गर्छु भनेर त्यसपछि गृह त्याग गरेर त्यहाँबाट चाहिँ सब त्याग गरेर निक्लिनु भयो, खाली भएर निक्लिनु भयो। हामी चाहिँ भर्न खोजिरहेछौँ सुखको लागि, उहाँ चाहिँ सुखको खोजी चाहिँ सबै छोडेर खाली भएर निक्लिनु भयो। आफ्नो गरगहना पनि सबै छोडेर, छन्दकलाई छोडेर जानुभयो, कपाल पनि काटेर एउटा चाहिँ पहेँलो वस्त्र लाएर त्यसपछि खोजीमा हिँड्नुभयो, खुसीको, सुखको, आनन्द कसरी जीवनमा शान्ति प्राप्त गर्न सकिन्छ भनेर। अब त्यसपछि 6 वर्षसम्मको उहाँको चाहिँ प्रयास यता कता, अब कोही गुरुबाट सुन्न सकिन्छ कि प्रयास गर्दा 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 कसैबाट पनि चित्त बुझ्दो उत्तर पाउनु भएन। नपाएपछि आफै ध्यान बसेर म खोजी गर्छु भनेर चिन्तन मनन गर्न थाल्नुभयो। र चिन्तन मनन गर्दा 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 6 वर्षको ध्यान पछाडि वैशाख पूर्णिमाको रात्रिमा उहाँले त्यो सुख, त्यो आनन्द प्राप्त गर्नुभयो, जसलाई बोधि ज्ञान भनिन्छ। त्यो आनन्द प्राप्त गरिसकेपछि फेरि कस्तो भन्दाखेरि अब कसैले छिन्न नसकिने, अब कहिल्यै नहराउने, अब त्योभन्दा माथि खोज्नै नपर्ने त्यस्तो चिज पाइसकेपछि उहाँ बुद्ध भएको हो क्या। त्यसैले संसारमा सबभन्दा खुसी व्यक्ति को हो, सबभन्दा आनन्दित व्यक्ति को हो, सबभन्दा शान्त व्यक्ति को हो भन्दाखेरि बुद्ध भएको व्यक्तिहरू हो। त्यो शाक्यमुनि बुद्ध एकजनाले मात्र प्राप्त गरेको होइन। फेरि त्यस्तो स्थिति त पहिला पनि कति बुद्धहरूले प्राप्त गरिसके, आजभोलि पनि त्यस्तै स्थितिमा गुज्रिरहेका छन् र भविष्यमा पनि हुनेछन्। त यसबाट के बुझिन्छ भन्दाखेरि बुद्धको साधना, बुद्धको बुझाइ, सुख खुसी भनेको कहाँ छ भन्दाखेरि त्यो मनमा छ, त्यो बाह्य भौतिक तत्त्वमा छैन। भगवान् बुद्धले बुद्ध भइसकेपछि आफ्नो ज्ञानलाई प्रचार प्रसार गर्ने क्रममा धेरै शिक्षाहरू दिनुभयो।
त्यो मध्ये धम्मपदमा उल्लेख भएको पहिलो चाहिँ एउटा श्लोक हामी सुन्न पाउँछौँ। मनो वपुबङ्गमा धम्मा मनो सेट्ठा मनोमया मनसचा पदुत्थेन भासति वा करोति वा ततो नं दुःखमनवेति वहतो पदम। यस्तै यस्तै एउटा श्लोक छ। त्यसमा बुद्धले के भन्नुभएको छ भने मन नै मुख्य हो, मन नै अगुवा हो। जहिले पनि हाम्रो फ्रन्टमा जाने भनेको, अगाडि बढ्ने भनेको मन हो। त्यसैले जसले नराम्रो मनले बोल्छ या शरीरले कर्म गर्छ उसको पछाडि दुःख आउँछ। जसरी जहाँ गाडी पुग्छ त्यो सँगै पाङ्रा पनि पुग्छ। गाडाको सँगै जसरी पाङ्रा पुग्छ त्यसरी नै जसले नराम्रो मनले, नराम्रो चित्तले, नराम्रो भावनाले मुखले बोल्छ या शरीरले कर्म गर्छ भने त्यसको पछाडि दुःख आउँछ भन्नुभयो। त्यसपछि यसको जोडा वर्ग अर्को श्लोकमा भन्नुभयो, मन नै मुख्य हो, मन नै अगुवा हो। त्यसैले जसले राम्रो मनले बोल्छ या शरीरले कर्म गर्छ उसको पछाडि सुख आउँछ, जसरी आफ्नो सँगसँगै आउने छाया भन्नुभयो। जस्तै गाडीको पछाडि पाङ्रा त कहिल्यै छुट्दैन, गाडी जहाँ पुग्यो त्यहाँसम्म पाङ्रा पुगिहाल्छ। त्यसरी नै हामी जहाँ पुग्छौँ त्यहाँ हाम्रो स्याडो, हाम्रो छाया त गइहाल्छ। त्यसैले राम्रो मनले बोल्यो वा शरीरले कर्म गर्यो सुख आयो, नराम्रो मनले बोल्यो या कर्म गर्यो दुःख आयो। भनेपछि सुख आउने दुःख आउने भन्ने कुरो केमा भर पर्ने कुरो रहेछ भन्दाखेरि हामीले नै गर्ने कर्म, हामीले नै गर्ने भावना, हामीले नै प्रयोग गर्ने बोली बाणी। त्यसैले यो सुख भन्ने चिज अरूले हामीलाई दिने होइन। त्यो सुख भन्ने चिज बुद्धले पनि हामीलाई दिन सक्दैन। बुद्धहरूले पनि हामीलाई दिने भनेको त कसरी सुख प्राप्त गर्न सकिन्छ, how to get happiness भन्ने कुरो मेथड मात्र बताउन सक्नुहुन्छ क्या। उहाँ आफैले ल मैले दिएँ ब्लेसिङ्स, ल मैले आशीर्वाद दिएँ, ल तिमी सुखी भयो भन्ने चिज शिक्षा चाहिँ बुद्धहरूको चाहिँ कहिले हुन सक्दैन। उहाँहरूलाई देखाउने भनेको वे, कसरी त्यो बाटो कसरी अगाडि बढ्यो भने हामीलाई सुख आउँछ, आनन्द आउँछ, त्यो कुरो चाहिँ बुद्धहरूले बताउनु चाहिँ हुन्छ। त्यसरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई यदि खुसी चाहिएको छ, सुख चाहिएको छ, आनन्द चाहिएको छ भने अरूबाट होइन, आफूले नै मेहनत गरेर कमाउनुपर्छ। एक। दुई नम्बर, त्यो बाह्य भौतिक तत्त्वबाट सुख आउने होइन, त्यो सुख चाहिँ मनले अनुभूति गर्ने हो। त्यसैले मनलाई नै सबभन्दा पहिला सुधार गर्न जरुरी छ। अब कोही कोही एकदम ठुलो ठुलो बिल्डिङमा सुतिरहेछ, महलमा सुतिरहेछ, तर पनि त्यहाँ निदाउन सकिरहेको हुँदैन। कोही कोही बाटोमै होइन एक छाक त्यो फोहोरमा चाहिँ फालिरहेको त्यो खाएर पेट भरेर पनि आनन्दसँग सुतिरहेको हुन्छ। हेर्नुहोस्, भनेपछि त्यो बाह्य चिज तत्त्वको प्राप्तिसँग सुखको तुलना हुँदैन। त्यो सुख भनेको भित्रको मनको अवस्था, सुख, शान्ति, सन्तोष भन्ने कुरोहरू एउटा चाहिँ पर्यायवाची शब्द जस्तो लाग्छ क्या। जसमा शान्ति छ, जो शान्त छ ऊ सुखी हुन्छ, जो सुखी हुन्छ ऊ आनन्दित हुन्छ। यो चाहिँ यस्तो किसिमको पर्यायवाची शब्दहरू जस्तो लाग्छ। अब त्यसैले अहिलेसम्म हामीले के बुझ्यौँ भन्दाखेरि सुख भन्ने कुरो मनबाट अनुभूति हुने रहेछ र मन नै मुख्य रहेछ। त्यो मनलाई नै हामीले शुद्ध बनाउन सक्यौँ भने हामीसँग सुख फेरि कहिले पनि छुट्दैन। हाम्रो प्राय खोजी के हुन्छ भने म कसरी सुख प्राप्त गर्न सक्छु भन्दाखेरि अरूलाई आधार बनाएर के, बाह्य चिज, मसँग धन भयो भने, मसँग परिवार भयो भने, श्रीमान श्रीमती भयो भने, गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भने, छोराछोरी भयो भने, त्यो बाह्य बाह्य तत्त्वमा चाहिँ हामी सुख खोजिरहेको हुन्छौँ। तर वास्तविक सुख अनुभूति कहिले हुन्छ? जो चाहिँ एक्लै बसेर पनि आनन्दित भएर जिउन सक्छ, वास्तवमा ऊ नै संसारमा सबभन्दा ह्याप्पिएस्ट पर्सन हुन्छ। जस्तै बुद्धहरूले आफ्नो परिवार पनि त्यागेर जानुभयो, सम्पत्ति पनि त्यागेर जानुभयो, के पनि छैन तर आनन्दित छ। त्यो भनेर फेरि हामी जस्तो गृहस्थ व्यक्तिलाई अहिले सबै छोडेर जानु भने होइन नि। फेरि अब हाम्रो जुन अवस्था छ त्यहीँ बसेर कसरी हामी खुसी भएर जिउने, त्यो चिजलाई हामीले चाहिँ अहिले अनुसरण गर्नु जरुरी छ। कोही कोही हुन्छ, म त अब प्रव्रजित नै हुन्छु, भिक्षु नै हुन्छु, भिक्षुणी हुन्छु, म चाहिँ प्रव्रजित नै हुन्छु भनेर उहाँहरूलाई हामी स्वागत गर्नुपर्छ, त्यो अर्कै कुरा भयो। तर हामी अहिले के भनिरहेछौँ भन्दाखेरि हामी जुन परिवारमा बसिरहेछौँ त्यही परिवारमा बसेर जुन कार्य गरिरहेछौँ त्यही काम गरेर त्यही अवस्थामा बसेर कसरी ह्याप्पी हुने भन्ने कुरो शिक्षा हामीले यदि बुझ्न सक्यौँ भने बल्ल हाम्रो चाहिँ सार्थक हुन्छ, हाम्रो जीवन चाहिँ बल्ल सार्थक हुन्छ। किनभने सबै अब सुखी हुने भनेर अमेरिकामा सुख छ, सबै अमेरिकातिर जाने भने नेपालको कहिले विकास हुन्छ? त्यो त अलरेडी विकसित देश हो, त्यहाँ गएर सुखको अनुभव गर्ने होइन कि नभए ठाउँमा हामीले बनाएर सुखको अनुभूति गर्नेतिर पो लाग्नु पर्यो। वास्तवमा सुख अनुभूति गर्नेहरूलाई त अघि भन्यौँ नि, सुत्ने ठाउँ नै नभए पनि त्यो भुइँमा पनि सुत्न सक्छ, खाट नभए पनि सुत्न सक्छ, ढुङ्गालाई ओछ्यान बनाएर ढुङ्गालाई सिरानी बनाएर पनि सुत्न सक्छ। वास्तविक जो चाहिँ बुझिसकेको, बोध गरिसकेको व्यक्तिहरू। अब यसरी भनिराख्दाखेरि अब कसरी सुखी हुने त, कसरी खुसी हामीलाई आउँछ त भन्ने कुरो बुद्धले के भन्नुभयो त? अब एउटा कुरा त अघि हामीले भर्खर कुरा गरिसक्यौँ, मन नै मुख्य हो, मन अगाडि जान्छ। मनले पहिला सोध्छ क्या, जस्तै तपाईँ हामी यहाँ आज उपस्थित भएका छौँ। हिजो अस्तिदेखि हामीलाई चाहिँ हाम्रो राजेन्द्र भिनाजुले फोन गर्नुभयो होला, यस्तो यस्तो कार्यक्रम छ, मेरो जन्मदिन छ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको बिना त आजको जन्मदिन त खल्लो लाग्छ, आज तपाईँहरू हामी सबैको उपस्थितिले मलाई कति मनमा आनन्द आइरहेछ, त्यसो तपाईँहरू आइदिनुहोस् भनेर उहाँले फोन गर्नुभयो। त्यसपछि हामी सबैले पहिला मनमा नै बनायौँ नि, आजको यो बेलुकीको समय हामी चाहिँ दिन्छौँ, राजेन्द्रजीको जन्मदिन मनाउनलाई दिन्छौँ भनेर मनमा नै पहिला सोच्नुभयो नि। त्यसपछि चाहिँ तपाईँहरू आफ्नो शरीरसहित यहाँ चाहिँ अहिले उपस्थित हुनुभयो। भनेपछि पहिला मनबाट कल्पना हुन्छ कि, र त्यो मनबाट जुन हामीले सोच्छौँ, थट्स, थिङ्किङ, त्यसपछि हाम्रो मुखबाट बानी आउने र शरीरबाट चाहिँ कर्म हुने हुन्छ। अब यहाँनिर हामीले के भन्यो भन्दाखेरि as you sow shall you reap, जस्तो रोप्छ त्यस्तै फल्छ, जैसा करनी वैसा भरनी, होइन, जस्तो गर्छौ त्यस्तै फल आउँछ। यो त धेरै प्रभावहरू इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ, नेवारी नेपाली सबैमा होला। जस्तै हामीले भटमासको बिउ रोप्यो भने भटमासै त्यसमा चाहिँ बोट लाग्छ र भटमासै फल्छ, स्याउको बिउ रोप्यो भने स्याउ नै फल्छ, यो कुरा त हामीलाई थाहा छ। त्यसरी नै हामीले यो जीवनमा पनि जे रोप्छौँ त्यही हामीलाई फलिरहेको हो। अहिले जुन फल लागेको छ नि, फल भनेको अब विभिन्न किसिमको हुनसक्छ, धन सम्पत्तिको प्राप्ति, मान प्रतिष्ठाको, अब हामी स्वस्थ हुन सक्ने चिजहरू, यी सारा चिज कहाँबाट कसरी हामीले आइरहेछ भने हामीले हिजो अस्ति यो जीवनमा कसरी जीवन जियौँ त। जसले एकदमै राम्रो पढ्नुभयो, बिजनेसतिर लाग्नुभयो, अहिले धनी भएर निक्ल्यो होला। कसैले अझ सेवा गर्ने भनेर निक्ले, डक्टर इन्जिनियर भएर निक्ल्यो होला। कोही कोही त म स्कुल पनि जाँदिनँ, घरमै बसेर बस्छु भनेर बस्नुभयो होला, तर पनि आफ्नो पसलहरू घरजम गरेर सफलै हुनुभएको होला। त जसरी त्यो बालककालमा हामीले आफ्नो समयलाई चाहिँ छुट्याएका हुन्छौँ, इन्भेस्ट गरेका हुन्छौँ, त्यही अनुसार हामी अहिलेको अवस्थामा पुगेका हुन्छौँ। त्यस्तै गरेर अहिले हामीले जसरी हाम्रो जीवनलाई जिउँछौँ त्यही अनुसार भोलिको समय चाहिँ त्यसको फल चाहिँ भोलि आउँछ। हेर्नुहोस्, त्यो कस्तो भन्दाखेरि केही पनि रोप्दाखेरि रोप्न साथ त फल आउँदैन नि, रोपिसकेपछि फल त आउँछ। तर कम्तीमा हामीले के बुझ्नुपर्छ भने एउटा रोपिसकेपछि एउटा मात्र फल आउँदैन जहिले पनि। एउटा मात्र बिउ रोप्छ तर त्यसमा धेरै फल लाग्ने भएर नै मान्छेले रोप्छ, नभए त कहाँ एउटा रोपेपछि एउटै फल्ने भए मान्छेले रोप्दैन, बरु खान्थ्यो होला। त्यसैले हामीले के बुझ्नुपर्छ भने एउटा मात्र राम्रो कार्य गर्न सक्यो भने हामीलाई राम्रो हुने धेरै निमित्तहरू हामीले तयार गरिसकेका हुन्छौँ। कोही खाना नपाउनेलाई एक छाक खुवायौँ भने हामीले खाना नपाउने अवस्थाहरू धेरैवटा सृजना गरिसकेका हुन्छौँ। एउटा गरिब मान्छेलाई पढ्ने व्यवस्था गरिदिन सक्यो भने हामीलाई पनि त्यस्तै ज्ञान पाउने आधारहरू धेरै हामीले तयार गरिसकेका हुन्छौँ। यो सारा चिज केमा भर पर्छ? कर्ममा। कर्म हुने तिनवटा द्वार छ। हेर्नुहोस्, हाम्रो शरीरबाट एउटा कर्म हुन्छ, अर्को हुन्छ हाम्रो वचन मुखबाट, अर्को हुन्छ हाम्रो मनबाट। यो तिनवटा द्वार जहाँबाट हामी कर्म गर्छौँ र जस्तो कर्म गर्छौँ त्यस्तै फल आउँछ। अब अकुशल कर्म, जसलाई हामीले पाप कर्म भन्छौँ, जसलाई हामीले अपराध गर्ने भन्छौँ, जसलाई हामीले अरूलाई रुवाउने भन्छौँ, अरूलाई हानि हुने केही कर्म गर्यो भने त्यो पाप, त्यो अकुशल कर्म, त्यो गर्न नहुने कर्म। त्यो गर्नासाथ अहिले एकछिनलाई हामीलाई आनन्द आउला, त्यो पनि झुट्टा आनन्द, बाहिरबाट मात्रै हेर्दाखेरि मात्र आनन्द, भित्र मनबाट हेऱ्यो भने त चोरलाई पनि चोरेकोमा कहिले आनन्द आउँदैन। हेर्दाखेरि चोरेपछि धन सम्पत्ति भयो भन्ने बाहिरबाट उसलाई सुखको अनुभूति होला, तर भित्री मनबाट हेऱ्यो भने मैले चोरेँ भनेर त्यो ग्लानी फिल, त्यो पश्चातापको भावले उसलाई पोलिरहेको हुन्छ कि इमिडिएट उसलाई दुःख पनि हुन्छ भने उसले चोरेको कारणले अब भोलि गएर ऊ झन् दरिद्र हुने, उसको धन सम्पत्ति झन् हराएर जाने अवस्थाहरू उसले सृजना गरेको हुन्छ। अब यो चिज हामीले के को आधारमा भनिरहेछौँ भन्दाखेरि बुद्ध जस्तो व्यक्तिहरूले देख्नुभएको सिस्टम सफ्टवेयरको आधारमा भनिरहेछौँ। तपाईँ हामीले त देखेको छैनौँ, तर बुद्धहरूमा चाहिँ के छ भन्दाखेरि त्यो भिजन उहाँहरूले डेभलप गर्नुभयो कसरी भन्दा ध्यान बसेर। जस्तै कि तपाईँ हामी पनि कुनै एउटा विषयमा मात्र लगातार पढ्दै पढ्दै गयौँ भने आइए पढ्यौँ, बिए पढ्यौँ, एमए पढ्यौँ, पिएचडी गऱ्यौँ, त्यो विषय मात्र एउटा दखल भएर आउँछ नि। त्यसरी नै यो मनको विषयमा, कर्मको विषयमा यी सारा सिस्टम ध्यान बसेर बुद्धहरूले देख्नुभएको। फेरि बुद्धको एउटा चाहिँ के छ भन्दाखेरि बुद्ध भनेको जे बोल्नुहुन्छ त्यो देखेर मात्र बोल्नुहुन्छ क्या। जस्तै अहिले म बोलिरहेको छु भने मैले देखेको छैन, तर बुद्धले बोल्नुभएको आधारमा बोल्नु परिरहेछ। तर बुद्धले चाहिँ देखेरै क्या, तिमीलाई यस्तो भयो, कसैले आएर सोध्नुहुन्थ्यो भगवान् मलाई यस्तो भयो किन होला, तिमीले यस्तो गरेर आएको थियौ त्यसैले भएको, ठ्याक्कै ठोकेरै भन्न सक्ने क्या। तिमीले अहिले यस्तो गर्यौ नि तिम्रो भोलि यस्तो हुन्छ भनेर त्यो पनि ठ्याक्कै ठोकेर भन्न सक्ने। अहिले ज्योतिषहरूलाई हामी चिना देखाएर हिसाब किताब गरेर निकाल्छौँ, तर बुद्ध त सुप्रिम ज्योतिष थियो, उहाँलाई त त्यो के पनि हेर्न पनि पर्दैन। उहाँको भिजनबाट, उहाँबाट जुन दृष्टि विकास भयो, इन्साइट भन्छ, त्यो इन्साइट, त्यो प्रज्ञा दृष्टि उहाँसँग जुन थियो, त्यो दृष्टिले चाहिँ उहाँले यसो हेरेपछि ठ्याक्कै देख्ने त्यो अवस्थामा पुग्नुभएको र उहाँले बोलेकोलाई हामीले अथेन्टिक भनेर अहिले बोलिरहेको छु म के, उहाँको बोलीलाई आधार मानेर यहाँ कुरा राखिरहेको छु। कहिलेकाहीँ किनभने अब बाहिर जाँदाखेरि त प्रश्न हुन्छ नि, कसरी तपाईँले भन्न सक्नुहुन्छ, मलाई देखाउन सक्नुहुन्छ भन्यो भने मैले त देखाउन सक्दैन, तर यो कुरा चाहिँ अनुभव गर्न सकिन्छ। बुद्धले के भन्नुभएको छ भन्दाखेरि मैले बोलेको चिज भनेको कस्तो हो, धर्म भनेको के हो, कस्तो हो भन्दाखेरि यही अनुभव गर्न सकिने, हरेक व्यक्तिले अनुभव गर्न सकिने। जस्तै साइन्सले भन्छ नि, यो कुरो एकजनाले गरेर प्र्याक्टिकली प्रुफ गर्यो भने अर्कोले पनि त्यो चिज गरेर त्यो प्रुफ गर्न सक्नेलाई मात्र साइन्सले बिलिभ गर्छ नि। त्यसरी नै यो संसारमा बुद्ध बुद्ध भइसकेपछि उहाँ एकजना मात्र इन्लाइटेन हुनु भएन के, उहाँ त सुप्रिम इन्लाइटेन हुनुभयो, तर उहाँले टिचिङ दिनुभएको सबभन्दा पहिला त कौण्डन्य भन्ने भिक्षु चाहिँ इन्लाइटेन भयो। यसरी नै तपाईँहरू जस्तै यो सुन्नु पनि साधारण कुरा चाहिँ होइन के, कहिलेकाहीँ चाहिँ यो किन सुन्नुपर्ने भन्ने जस्तो लाग्छ, तर यसको ग्रेट सिग्निफिकेन्स छ। जसले सुनेको छैन, नसुनेको मान्छेहरूलाई प्रायः चाहिँ म एउटा इक्जाम्पल दिने गर्छु क्या। त्यो के इक्जाम्पल भन्दाखेरि हामी नेपालीहरू जो अहिले अमेरिकामा बस्न गएका छौँ, बच्चाहरू त्यहीँ जन्म्यो भने नेपाली भाषा बोल्न आउँदैन, इङ्ग्लिस चाहिँ खर्रै बोल्न आउँछ कि। अब कोही कोही फेरि अमेरिकनहरू नेपालमा बसिरहेहरू नेपाली भाषा खर्रै बोलिदिन्छन् भनेपछि उसले कसरी बोल्न जाने भन्दाखेरि जसले जे सुन्यो उसले त्यही बोल्न आउँछ कि। त्यसैले हामीले यो ज्ञानलाई बुझ्नको लागि सर्वप्रथम सुन्न नै जरुरी छ। अनि हाम्रो गणेशजीको चाहिँ हाम्रो चाहिँ उदाहरण दिने चलन छ, कान यत्रो ठुलो हुनुपर्छ गणेशजीको जस्तो क्या, धेरै सुन्नुपर्छ हामीले, बोल्ने चाहिँ कम गर्नुपर्छ भन्छ, इनपुट बढी चाहिन्छ। धेरै इनपुट भइसकेपछि त एकचोटि एकजनाले भन्नुभयो एउटा गाग्रोमा पानी भर्ने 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 भरिसकेपछि त गाग्रोबाट पानी ओभरफ्लो भइहाल्छ, त्यसबाट पनि फ्लो हुन थाल्छ। त्यसैले पहिला के चाहियो, राख्नु नै जरुरी छ क्या, सुन्नु नै जरुरी छ। राम्रो राम्रो पुस्तकहरू पढ्नुहोस्, राम्रो राम्रो गुरुहरूको टिचिङहरूलाई सुन्नुहोस्। त्यो सुन्दा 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 अनि आफूहरूमा पनि त्यो बिस्तारै स्वभाव हुन थाल्छ क्या। त्यसको इन्फ्लुएन्स हामीलाई पनि अब स्मृतिमा बस्न थाल्छ र त्यसपछि हामीले पनि त्यो अनुभव गर्ने अवस्थामा पुग्न सक्छौँ। त बुद्धले चाहिँ टिचिङ दिनुभयो 5जना भिक्षुहरूलाई। सबभन्दा पहिला त्यो 5जना भिक्षुहरूमध्ये कौण्डन्य भन्नेले चाहिँ हेर्दा हेर्दै बुझ्यो, बुझ्न साथ भगवान् बुद्धले थाहा पाउनुभयो, ओहो अज्ञात कौण्डन्य, अज्ञात कौण्डन्य भनेर बडो खुसी हुनुभयो क्या। जस्तै अब आज हामी यहाँ छलफल गरिरहेछौँ, मैले बोलेकोमा तपाईँहरूले बुझ्नुभयो भने बल्ल मलाई चाहिँ आनन्दको अनुभूति हुन्छ कि, नभए त तपाईँहरूको समय लिएकोमा मलाई दुःख लाग्छ होइन। तपाईँहरू अब बिजनेस, कोही परिवार, कोही अब आफ्नो कारोबारतिर समय दिनुपर्ने बेलामा मैले समय लिइदिएँ, केही पनि दिन पनि सकेन, तपाईँहरूले के पनि लिन सकेन भने त मेरो समय पनि व्यर्थ, तपाईँहरूको पनि समय व्यर्थ हुने भयो, त्यसमा त मलाई सुख लाग्ने भएन। तर मैले यदि केही बोलेको बाट तपाईँहरूले केही न केही ग्रहण गर्न सक्नुभयो भने बल्ल मलाई चाहिँ खुसी लाग्छ नि। त्यसरी नै बुद्धले आफूले प्राप्त गरेको ज्ञान दिँदाखेरिमा 5जना मध्ये एकजनाले बुझ्नुभयो, बुझिसकेपछि त उहाँ यति खुसी हुनुभयो, आहा अज्ञात, म मात्र संसारमा बुझ्ने मान्छे होइन, अब अर्को पनि बुझ्ने मान्छे निक्ले, अब अर्को पनि बुझ्ने मान्छे निक्ले, म मात्र होइन, अब अर्को मैले जुन ज्ञात गरेको, मैले जुन बोध गरेको, मैले जुन रियलाइज गरेको सफ्टवेयर अर्को मान्छेले पनि सिद्ध गर्यो, अर्को दिन फेरि अर्कोले सिद्ध गर्यो, अर्को दिन अर्कोले सिद्ध गर्यो। हुँदा हुँदा बुद्धको शिष्यहरू यसरी बढ्दै गयो कि यदि त्यो एकले अर्कोले त्यसरी चाहिँ जस्तै बलेको एउटा बत्ती छ, त्यो बत्तीले अब नबलेको बत्तीहरूमा छुवाउँदै बाल्दै बाल्दै जानुभएको बुद्धले, अनि अरू बत्तीहरू पनि त्यहाँ बल्दै बल्दै गयो, बल्दै बल्दै गयो। त्यसैले त मान्छेहरू विश्वास गरेर लागेको नि, नभए त को लाग्छ होला धर्ममा, नभए भए को त्यहाँ भिक्षु परिवार छोडेर आउँथ्यो होला। बिहे हुन लागेको व्यक्ति पनि छोडाएको छ, धन सम्पत्ति पनि छोडाएको छ, कस्तो कस्तो व्यक्ति छोडाएको छ हेर्नुहोस्। तपाईँको बुद्धको त्यो हामीले चाहिँ उहाँको चाहिँ यो जातक कथाहरू, उहाँको जातक भन्दा पनि त्रिपिटक, उहाँको जीवनीसँगै सम्बन्धित कुराहरू हेऱ्यौँ भने यस्तो यस्तो व्यक्तिहरूले चाहिँ गृह त्याग गरेछ कि हामीलाई अचम्मै लाग्छ। त्यो किन भन्दाखेरि साँच्चैकै स्वाद हुन्थ्यो क्या, साँच्चैकै आनन्द, साँच्चैकै सुखको अनुभूति उहाँको कुरामा त्यो प्राप्ति हुन्थ्यो। भइसकेपछि मान्छेहरू त्यसको च्याप्पो समातेपछि चुम्बकमा चाहिँ तपाईँको फलाम तासे जस्तै तासिने क्या। हुँदा हुँदा भगवान् बुद्धको शिक्षा त नसुन्नु भनेर अब त्यो बेलाको अबौद्धहरूले आफ्नो छोराछोरी बच्चा बच्चीलाई पनि के भन्थ्यो भन्दाखेरि नजाऊ है त्यहाँ, त्यहाँ चाहिँ कपाल मुण्डन गर्ने व्यक्ति छ, त्यहाँ नजाऊ भनेर के बच्चाहरूलाई। किन भन्दाखेरि त्यहाँ गयो भने बिग्रिन्छ। एक दिन बच्चाहरू चाहिँ अब त्यो बेला पनि फुटबल अब त्यस्तै खेल्ने त चलन थियो होला, सानो कपडाको डल्लो जस्तो बनाएर खेलिरहेको, खेल्दा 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 बल त बुद्धले प्रवचन दिइरहेको ठाउँमा पुगेछ। त्यसपछि अब बल लिन त जानु पर्यो, प्रवचन सुन्नु जाने त होइन, आमाहरूले नजानु भनेको छ, तर बल त लिनु पर्यो भनेर बल लिन गएको मान्छे बच्चाहरू त्यहाँ पुग्दाखेरि बुद्धले सुनाइरहेको कुरा सुनेपछि त त्यहीँ चुम्बक जस्तो तासेछ। हेर्नु, सुनेपछि यति आनन्द लागेछ उनीहरूलाई, ओहो कस्तो ज्ञान पायो भनेर घरमा आएर आमा बुवाहरूलाई भनेको छ, नजाऊ भन्दाखेरि तिमीहरू गयो, कस्तो आनन्द छ आमा, कस्तो आनन्द छ बुवा, हामीले त यस्तो अनुभूति गऱ्यौँ, तपाईँहरू पनि आउनुहोस् भनेर आमा बुवालाई पनि लिएर गए। हेर्नुहोस्, जो जो गयो त्यसरी तासिने क्या बुद्धको शिक्षा। अब बुद्धले त्यसैले भन्नु खोजेको के भन्दाखेरि साइन्स हो, बुद्ध भनेको धर्मको वैज्ञानिक हो क्या। साइन्टिस्टहरूले जसरी एक्सटर्नल आउटर वर्ल्डलाई चाहिँ इन्भेन्ट गरेर ल्याउनु भयो, बुद्धले भित्रको माइन्ड रिलेटेड चिजलाई इन्भेन्ट गरेर डिस्कभर गरेर ल्याउनु भएको हो क्या। कभर भएको चिजलाई डिस मात्र गरेको, भने मतलब छोपेको चिजलाई उघारेको मात्र के, त्यो यहाँ नभएको चिज होइन। बुद्ध स्वयं आफैले भन्नुभएको छ, मैले यहाँ नभएको चिज पत्ता लगाएको होइन, यो यही छ, तर अरूले नदेखेको, कहिले नसुनेको, कोही गुरुले मलाई नभनेको चिज मैले पत्ता लगाएँ है। त्यसरी बुद्धले भन्नुभएको छ क्या। डिस्कभर गर्नुभयो र त्यो ज्ञानलाई चाहिँ अरूलाई दिनुभयो, अरूमा पनि ठ्याक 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 अरूलाई पनि ज्ञान हुँदै आएपछि ल पक्का हो भन्ने भयो। यसरी त्यो सफ्टवेयर यो चाहिँ अथेन्टिक हो भनेर तपाईँलाई भन्नको लागि यी कुराहरू मैले राखेँ। अब समग्र रूपमा हामीले के कुरा गरिरहेको छौँ भन्दाखेरि जस्तो कर्म गर्यो त्यस्तै फल आउँछ। हामीले कर्म गर्ने तिनवटा द्वार छ। एउटा हाम्रो शरीर हो, शरीरले गर्ने कर्म भनेको मूल रूपमा तिनवटालाई चाहिँ अपराधको रूपमा लिन्छ। एउटा शरीरबाट हुने हिंसा, अरूलाई हाम्रो शरीरद्वारा मार्ने काम गर्नु हुँदैन। दुई नम्बर, हाम्रो शरीरबाट अरूको चिजवस्तु सुतुक्क लिने, जसलाई चोर्ने भन्छ, त्यस्तो अरूको चिजवस्तु लोभ गरेर लिनु पनि हुँदैन भने, अनि व्यभिचारीमा लाग्नु हुँदैन। एकजना श्रीमान एकजना श्रीमतीमा गृहस्थमा बसेकोहरूलाई जो प्रव्रजित छ उहाँहरू चाहिँ ब्रह्मचारीमा बस्ने भन्ने उहाँको चाहिँ तिनवटा शरीरबाट हुने अकुशल कर्मको त्याग। बरु त्यसको उल्टो के गर्नु पर्यो, मर्न लागेको देख्यो भने बचाइदेऊ, गरिब मान्छे छ भने उसलाई दान दिएर उसलाई सहयोग गरिदेऊ। यस्तो किसिमको उहाँको चाहिँ शरीरबाट हुने अकुशललाई त्याग गरेर कुशल कर्म गर्नेतिर अग्रसर गराउने शिक्षा। त्यसपछि बानीबाट हुने चार किसिमको अकुशल कर्म हुन्छ। फेरि हामीले मुखबाट झुट बोल्छौँ कहिलेकाहीँ, कहिलेकाहीँ हामीले के गर्छौँ भन्दाखेरि अरूलाई निन्दा चुग्ली गर्ने क्या, अगाडि चाहिँ राम्रो राम्रो भने पछाडि चाहिँ नराम्रो ब्याक बाइटिङ गर्ने चलन हुन्छ। त्यसरी पनि बानी प्रयोग नगर्ने। अरू चाहिँ फेरि चित्त दुख्ने गरी एकदम ठुलो स्वरले मनमै चोट पर्ने गरी बोल्ने, त्यस्तो बानी पनि प्रयोग नगर्ने। र अर्को भनेको व्यर्थको कुरा नगर्ने, बोल्नेलाई पनि फाइदा छैन, सुन्नेलाई पनि फाइदा छैन, त्यस्तो कुरा नगर्नु भनेको। यसरी जब जब बानी प्रयोग हुन्छ तब तब त्यो बोलेकोबाट अरूलाई आनन्द प्राप्ति होस्, अरू सुन्नेहरूलाई पनि एउटा रमाइलो फिल होस्, अरूको कल्याण होस्, त्यस्तो बानी प्रयोग गर्नु भन्ने बुद्धले भन्नुभयो। भने अर्को मनबाट तिनवटा चिज चाहिँ हामीले गर्नु हुँदैन। एउटा लोभ राख्ने, यो चाहिन्छ त्यो चाहिन्छ लोभ। अर्को द्वेष, रिस भाव राख्ने, बदला लिने भाव राख्ने, त्यो पनि राख्नु भएन। र अर्को मोह, म, मेरो, मेरो घर, मेरो सम्पत्ति, मेरो पद, त्यसरी लिप्त भइराख्ने। त्यो तिनवटा चिज भनेको सबभन्दा ठुलो बिख हो।
मन नै मुख्य हो। फेरि यो लोभले गर्दा नै हातले चोर्ने आउँछ क्या, भित्र रिस भएर नै मुखले ठुलो स्वरले बोल्न आउँछ। हेर्नुहोस्, मूल चाहिँ फेरि रुट कहाँ छ त? रुट कज चाहिँ हाम्रो मनमा छ। यो मनबाट हुने तीनवटा लोभ, द्वेष र मोह पनि नराख्ने, र यसरी यो तीनवटा शरीर, मन र वचनबाट गर्ने कर्म यदि शुद्ध बनाउन सक्यो भने हाम्रो पछि पछि सुख आउँछ भन्नुभएको कुरा एउटा तपाईँहरूलाई राखेँ। अब अर्को कुरा, बुद्धले बुद्ध भइसकेपछि फर्स्ट डिस्कोर्स, प्रथम धर्मचक्र प्रवर्तन जुन दिनुभयो यो 5जना भिक्षुहरूलाई, त्यसलाई चतुर आर्य सत्य, चार आर्य सत्य भन्छ क्या, चार आर्य सत्यको टिचिङ दिनुभयो। त्यो दिनुभन्दा अगाडि उहाँले बोल्नुभएको एउटा वाक्य छ, त्यहाँनिर उहाँले के भन्नुभएको छ भने हामीले यो जीवनलाई यदि सुख साथ जिउने हो भने दुईवटा अति चाहिँ वर्जित, दुईवटा अति जीवन चाहिँ जिउनु ठिक छैन भन्नुभयो। एउटा चाहिँ कामेषु काम सुखल्ली कानु योगो भनेको पञ्च इन्द्रियजन्य वस्तुबाट आनन्द आउनेतिर मात्रै जीवन जिउने क्या, आँखाले रमाइलो हेर्नेतिर मात्रै, कानले रमाइलो सुन्नेतिर मात्रै, मुखले स्वाद मिठो मिठो खानेतिर मात्रै, यसरी जुन पञ्च इन्द्रिय छ योसँग सम्बन्धित विलासी जीवन मात्र जिउनु चाहिँ जीवनको सुखको आधार होइन भन्नुभयो भने अर्को चाहिँ अत्तकिल मठानु योगो, त्यो भनेको ज्ञान प्राप्त गर्ने भन्दैमा खाँदै नखाइकन, पिउँदै नपिइकन, सुत्दै नसुतिकन यस्तो किसिमले चाहिँ गर्दैमा मात्र पनि ज्ञान प्राप्त हुने होइन। यो दुईटा बिचको चाहिँ मार्ग छ जसलाई भन्नुभयो उहाँले मध्यम मार्ग। त्यो मध्यम मार्ग मैले पत्ता लगाएको छु। त्यो मध्यम मार्ग भनेकै आर्य अष्टाङ्गिक मार्ग हो। त्यो आर्य अष्टाङ्गिक मार्ग भनेकै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक स्मृति, सम्यक व्यायाम, सम्यक समाधि हो भन्नुभयो। हेर्नुहोस्, त्यो भनेपछि यो भनेको आँखा खोलिदिने हो रे। हेर्नुहोस्, अब यहाँ प्रयोग गरेको शब्दहरू एउटा एउटा महत्त्वपूर्ण छ। मैले यो जुन मध्यम मार्ग दिएँ, आर्य अष्टाङ्गिक मार्ग दिएँ, यो आँखा खोल्ने मार्ग हो, यो सुख दिने मार्ग हो, यो शान्ति दिने मार्ग हो, यो सन्तोष दिने मार्ग हो, यो सम्बोधितिर लाने मार्ग हो भनेर यसरी भन्नुभएको छ। त्यसैले सुखतिर जाने मार्ग उहाँले दिनुभएको मूल शिक्षा भनेको यो आर्य अष्टाङ्गिक मार्ग हो, जसलाई शील, समाधि र प्रज्ञाको रूपमा पनि बुझ्न सकिन्छ। आज हामीसँग धेरै समय नभएको हुनाले छोटकरीमा शील भनेको हामीले जसरी यो घरको जग बलियो भने यो घर जति पनि माथि तल जान सक्छ, त्यसरी नै हाम्रो जीवनमा धेरै नै उन्नति गर्ने हो भने, धेरै सुख, धेरै नै आनन्दको अनुभूति गर्ने हो भने हामीसँग सबभन्दा पहिला जग बलियो हुनुपर्छ। त्यो जग भनेको शील हो। शील भनेको नियम क्या, नियम भनेको जस्तै कि बानीबाट पनि, अघि भनेको जस्तै बानीबाट पनि हामी गलत प्रयोग नगर्ने, मनमा पनि गलत भाव नल्याउने र शरीरबाट पनि गलत कर्म नगर्ने, त्यस्तो किसिमको जीवनयापन गर्नलाई शीलवान जीवन भनिन्छ। हेर्नुहोस्, त्यसैले बुद्ध शिक्षामा जहिले पनि पञ्चशीलको कुरा कम्तीमा हामी मानिस भएर हिंसा त्याग्ने, चोरी त्याग्ने, व्यभिचारी त्याग्ने, झुट नबोल्ने र बेहोसीमा जाने चिज चाहिँ सेवन नगर्ने, यो पाँचवटा चिजलाई चाहिँ हामीले कम्तीमा पालन गर्नुपर्छ भनेर बुद्धले दिनुभएको छ। अब अस्ति चाहिँ साथीहरूसँग कुरा हुन्छ है, जो धेरै चाहिँ अब बाह्य बाह्य कारोबारमा व्यस्त भइराख्दाखेरिमा ध्यान बस्दाखेरि ध्यान बस्न गाह्रो हुने रहेछ क्या। मनमा चञ्चलता होइन, उता पैसा लिनुपर्ने, उता दिनुपर्ने, यो बाँकी त्यो बाँकी भएर ध्यान बस्न गाह्रो। ध्यान बस्नुलाई त के हुनुपर्ने, सबै चिज त ध्यान भनेको होस हो। होस भनेको कस्तो होस, वर्तमानमा होस के। जस्तै कि अहिले तपाईँ हामी सुनिरहनु भएको छ भने सुनिरहेकोमै होस, म बोलिरहेको छु भने बोलिरहेकोमै होस। अब तपाईँहरू सुनिरहनु भएको छ तर घरमा मन भयो भने यहाँ फेरि तपाईँहरूको कान चाहिँ यहाँ हुन्छ तर के पनि बुझ्नुहुन्न। बुद्धको अर्को मिनिङ के हो भने बुद्ध भनेको एवेकन वान भन्छ कि, होस, जागरुक मानिस हो उहाँ, 100% जागरुक, सेकेन्ड सेकेन्ड जागरुक। हामी चाहिँ प्रयास गऱ्यो भने क्षण दुई क्षण हामी पनि जागरुक हुन सक्छौँ, तर एकछिनपछि फेरि बेहोसमा जान्छौँ क्या। भने मतलब निद्रा लाग्नु मात्र बेहोसी होइन, यही जीवनमा पनि हामी कतिपटक बेहोसीमा जान्छौँ। जब माइन्ड र बडी स्प्लिट हुन्छ नि, दुईवटा हुन्छ, तब तब हामी होसमा हुँदैन। अझ माइन्ड, बडी एन्ड स्पिच, यो तिनवटै चिज एक गरेर जिउने भनेको मान्छे बुद्ध हो, जसको चित्तमा जे छ मुखमा नि त्यही आउँछ, शरीरमा पनि, शरीरबाट पनि त्यही कर्म हुन्छ। तर हाम्रो के हुन्छ, मनमा एउटा कुरा हुन्छ, मुखले अर्को बोल बोल्छ, शरीरले अर्को कर्म गरिदिन्छ क्या हामीले चाहिँ। तर बुद्ध भनेको चाहिँ यो तिनवटा चिजलाई नै एक गरेर अगाडि बढ्न सक्ने व्यक्तिलाई चाहिँ बुद्ध भनेर भनिन्छ। हेर्नुहोस्, यस्तो चाहिँ अब तन्त्रको अभ्यासमा गइसकेपछि कस्तो हुन्छ भने तिनवटा तिन कुने हुन्छ नि, तिन कुनेमा तिनवटा यो काय वाक चित्त, यो तिनवटा काय भनेको शरीर, वाक भनेको वचन, चित्त भनेको मन, यो तिनवटा चिज, तिन कोण चिजलाई चाहिँ जसले एक गरेर साक्षात्कार गर्छ उसलाई भन्छ योगी। हेर्नुहोस्, यो चाहिँ यो बुद्धको शिक्षाहरूमै माथिल्लो तहमा गइसकेपछि यस्तो यस्तो शिक्षाहरू हुन्छ। अनि जहाँ पनि यो तिन कोणको प्रयोग गर्ने चाहिँ चलन छ। यो तिनवटा एउटैको रूपमा जसले सिद्ध गर्न सक्यो त्यो मान्छे बुद्ध हो भनेर। अब बुद्धले चाहिँ यहाँनिर चाहिँ के भन्नुभयो भन्दाखेरि जग भनेको शील हो, त्यसैले हामी सकेसम्म गलत कार्य गर्नेतिर लाग्नु भएन, सुख प्राप्ति गर्ने हो भने, किनभने यही मार्ग सुख प्राप्ति गर्ने मार्ग हो भन्नुभयो नि त बुद्धले। त्यसपछि अर्को समाधि भनेको एकाग्र चित्त हुने क्या, हामीले जे गर्छौँ यसमा एकाग्र हुनुपर्छ। अहिले चाहिँ तपाईँहरू सुनिरहनु भएको छ भने सुनेकोमा एकाग्र हुनु पऱ्यो। ढिला भइसक्यो होइन, अब टाढा टाढा जानुपर्छ होला, मैले पनि बोल्नेमा एकाग्र गर्नु पऱ्यो, धेरै बोल्नु पनि भएन, होसमा बसेर बोल्नु पऱ्यो। त्यो समाधि भनेको के हो भन्दाखेरि ध्यान बस्छु भनेर आँखा चिम्लेर बस्ने मात्र ध्यान होइन, ध्यान भनेको होस हो। Every time, every second, every minute हामी के गरिरहेको छौँ त्यसमा चाहिँ पुरा विवेकपूर्ण रूपमा हामी त्यसलाई समातेर त्यही अवस्थामा बसेर अगाडि बढ्न सक्यो भने त्यो हो ध्यान, त्यो समाधि। त्यसलाई पनि टुक्रा टुक्रा गरेर बुद्धले होसमा बस्नु पनि ध्यान हो भने अर्को चाहिँ भित्र भएको जुन मनमा हामी सबैसँग हाम्रो एउटा कार्य के छ भन्दाखेरि हामी सबैसँग भित्र मनमा यति गाँठोहरू बसेको छ कि त्यहाँ राम्रो पनि छ नराम्रो पनि छ क्या। त्यो कसरी थाहा पाउन सकिन्छ? आफूले आफूलाई हेर्न सकिन्छ। हेर्नुहोस्, अघि भने नि बुद्धले त अरूको मनलाई हेर्न सक्नुहुन्थ्यो, तर अहिले पनि हामीले आफ्नो मनलाई त कम्तीमा हेर्न सक्छौँ नि। मैले तपाईँहरू कसैको मन हेर्न सक्दिनँ होला, तर मेरो मन त म हेर्न सक्छु नि। मेरो मन कस्तो छ भने त म बुझ्न सक्छु नि। त्यसरी नै तपाईँहरू स्वयं आफू आफू सबैलाई थाहा छ कि म कस्तो छु। अरूलाई त झुकाउन सकिन्छ हामीले, अरूलाई त हामी झुक्याउन सक्छौँ, तर आफूले आफूलाई कहिले पनि झुक्याउन सक्दैन कि। भित्रबाट मलाई थाहा हुन्छ कि म कतिको शुद्ध छु, ममा कति लोभ छ, कतिमा रिस छ, कति मोह छ, कति घमण्ड छ, कति ईर्ष्या छ, त्यो सारा चिज आफूलाई थाहा छ नि। हाम्रो मेन काम भनेको के हो भने आफूभित्र रहेको नेगेटिभ चिज जति छ त्यसलाई निकालेर फाल्ने र आफूसँग भएको पोजिटिभलाई त्यहीँ राख्दै अझ पोजिटिभ चिजहरू बाहिर छन् भने त्यसलाई समेटेर ल्याएर आफूमा राख्ने। भनौँ न, अब एउटा चाहिँ कम्प्युटरको चाहिँ हार्डवेयर छ भने त्यहाँ भएको भाइरस साइरस सब निकालेर फाल्नु पर्यो। त्यसमा राम्रो राम्रो सफ्टवेयर इन्स्टल गरेपछि त त्यो ल्यापटप, त्यो कम्प्युटर त एकदम पर्फेक्ट हुने भयो नि, त्यसबाट त धेरै काम लिन हामी सक्छौँ नि। त्यसरी नै हामी पनि हामी आफू र अरूको लागि काम आउनको लागि के गर्नु पर्यो भन्दाखेरि शुद्ध हुनु पर्यो। शरीर शुद्ध हुनुसँग त्यति मतलब छैन। हेर्नुहोस्, शरीर शुद्ध हुनु त चाहिन्छ, नुहाउनु पनि पर्छ, शरीरको अङ्ग प्रत्यङ्ग पुरा हुनु पनि पर्छ, त्यो पनि एउटा चाहिँ त्यसको महत्त्व छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने भित्रको चित्त शुद्ध हुनु पर्यो, भित्रको मन चाहिँ प्योर फर्ममा हुनु पर्यो। त्यो भइसकेपछि त्यस्तो मान्छेलाई चाहिँ अनि जे गरे पनि उसको चाहिँ अनि धर्मै धर्म, पुण्य नै पुण्य, उसले रोप्ने भनेको पुण्य नै हुन्छ, उसको पछाडि आउने भनेको पुण्यको फल त झन् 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 ऊ त एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदै अझ पनि सुगन्धित फुल भएर निक्लिन्छ क्या। हामी जीवनमा गर्नुपर्ने चाहिँ त्यही हो। अब त्यसैले यो भनेको चाहिँ चित्तलाई कसरी सफा गर्ने भन्ने अभ्यास बुद्धले दिनुभयो भने अब अर्को भनेको चाहिँ ध्यान नै अभ्यास पनि गर्नुपर्छ। यो भन्नेमा ध्यान बस्नै पर्दैन भन्ने होइन, तपाईँ हामी सबैले एउटा मेथोडोलोजी कसरी ध्यान बस्ने भन्ने कुरो चाहिँ गुरुहरूबाट सिक्नुपर्छ। जस्तै विपश्यनाचार्यहरू हुनुहुन्छ होइन, या अरू अरू पनि ध्यानहरू धेरै पद्धतिहरू छन्। त्यो सिकेर दिनको 10-15 मिनट, आधा घन्टा, 1 घन्टा जति समय हामी चाहिँ दिन सक्छौँ त्यो समय चाहिँ अन्तर्जगतको यात्राको लागि चाहिँ राख्नु पर्यो। त्यो किन इम्पोर्टेन्ट छ हेर्नुहोस्, किन इम्पोर्टेन्ट छ भन्दाखेरि हामी यो लाइफमा आउनु अगाडि त्यही मनबाटै प्रवेश गरेर यो लाइफ सुरु भएको हो भने हामी डेथ भइसकेपछि हाम्रो मन यहाँबाट निक्लिन्छ। हेर्नुहोस्, हामीलाई यो सामान्य जस्तो लाग्छ, तर जस्तै कि यो घरमा हामी बस्न आएका छौँ, अहिले बसिरहेका छौँ, यो घर त अस्थायी हो नि, अहिले हामी बसेका छौँ, भोलि अर्को घरमा पनि बस्न सक्छौँ नि। तर यो घरमा बसेको हामी भने जस्तै गरेर हाम्रो शरीरभित्र रहेको मन आमा बुवाको जुन संयोगपछि बन्ने जाइगोटमा प्राणभित्र आएपछि त्यसलाई प्रतिसन्धि चित्त भन्छ, त्यसपछि बल्ल लाइफ सुरु हुन्छ क्या। भने डेथ भइसकेपछि के हुन्छ, शरीर यहीँ छोड्छ, पञ्चतत्त्वबाट निर्मित शरीर यहीँ छोड्छ, तर त्यहाँबाट चित्त एउटा निक्लिन्छ। त्यो चित्त चाहिँ फेरि एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा ट्राभल गरिरहेछ। त्यही चिज अहिले हामी पनि ट्राभल गर्न सक्छौँ। जस्तै कि यहाँ बसेर घरको सोच्यौँ, त्यसरी नै हो। सुत्दाखेरि हामी सुतिरहेको हुन्छौँ, शरीर यहीँ छ, तर मन कहाँ कहाँ गएर सपना देखिरहेको हुन्छौँ। त्यो माइन्ड त बाहिर निक्ल्यो नि। त्यसरी नै सुत्ने बेलामा चाहिँ यही शरीरबाट निक्लेको माइन्ड यसैमा फेरि वापस आउने हो, तर मर्दाखेरि चाहिँ यो शरीरमा निक्लेको माइन्ड यो शरीरमा फिर्ता आउन सक्दैन, अर्कै शरीरमा गएर भित्र जानुपर्ने, त्यति मात्र हो। भनेपछि अब यो शरीरलाई बुत्ता भरेर पाउडर लाएर बाहिर मात्र राम्रो गरेर त यो त यहीँ छोडेर जाने शरीर हो। तर त्यसो भने यो शरीरलाई व्यवस्था गर्ने भनेको चाहिँ होइन। यो शरीर संसारमा बसुन्जेल त राम्रो पनि देखिनु पर्यो, अरूले आकर्षक पनि देख्नु पर्यो, नभए त संसारमा बस्दाखेरि पनि गाह्रो छ। तर मूल कुरा चाहिँ हामीले पोलिस गर्ने भनेको हाम्रो भित्रको मन हो, र त्यो मनलाई शुद्ध बनाउने अभ्यास भनेको ध्यान हो। त्यसैले ध्यान पद्धतिलाई पनि हामीले जीवनमा अवलम्बन गर्नुपर्छ। अब शीलको जगमा बसेर यो जुन होसमा बस्ने एकाग्र चित्तद्वारा ध्यान गर्ने अभ्यास आदि हामीले गरिसकेपछि हामीमा आउने भनेको के हो भन्दा ज्ञान। हामीले भन्यौँ नि बुद्ध हुनुभयो भनेर जब कुरा गऱ्यौँ नि, उहाँ त एकछिन अगाडिसम्म पनि त्यही शरीर हुनुहुन्थ्यो, एकछिनपछि पनि त्यही शरीर हो नि। तर हामीले के भन्यौँ, अब यो सिद्धार्थ गौतम भन्ने व्यक्ति अब बुद्ध भयो भने नि शरीर हेर्ने भने के पनि परिवर्तन भएको छैन, शरीर त त्यही हो। परिवर्तन कहाँ भयो भन्दाखेरि मनमा, परिवर्तन कहाँ भयो भन्दाखेरि ज्ञानमा। अब ज्ञानी भएर निक्लिनु भयो, अब उहाँको चित्त परिशुद्ध भएर निक्ल्यो। त्यसरी नै हामी पनि अहिले जुन अवस्थाको चित्तमा छौँ नि त्योभन्दा अझ माथि अझ माथि जान सक्छौँ। यसको उदाहरण तपाईँहरूलाई एउटा दिन्छु। स्वयम्भूमा जानुभयो या बौद्धमा जानुभयो भने त्यहाँ चाहिँ त्रयोदश भूमि भन्ने हुन्छ कि रिङ रिङ चक्का चक्का राखिरहेको हुन्छ क्या। त्यो प्रमुदिता, विमला, प्रभाकरी, अर्चिस्मती, दुरङ्गमा, सुदुर्जया भन्ने यो नाम चाहिँ विभिन्न दिया छ। त्यो भनेको के हो भन्दाखेरि एकजना मान्छेको चित्त शुद्ध हुँदै गएपछि कतिसम्म चित्त शुद्ध भयो भन्नेको लेभल हो क्या त्यो। स्कुलमा पढ्दाखेरि 5 क्लासको मान्छे 6 क्लासको भने जस्तै गरेर हाम्रो मनको पनि क्लास हुन्छ, कतिको शुद्ध मन हो। त्यो मन चाहिँ 13 नम्बर पुगेपछि बल्ल बुद्ध हुने क्षमता राख्छ। त्यसैले त्यहाँ त्रयोदश भूमि 13वटा चक्का हुन्छ क्या स्वयम्भूमा। चैत्यहरू कुनै साधारण चैत्यमा मात्र हेर्नुभयो भने तपाईँहरू देख्नुहुन्छ, त्यो 13वटा चाहिँ पार गरिसकेपछि बल्ल त्यो परिशुद्ध चित्त मात्र बुद्ध हुने क्षमता राख्छ। त्योभन्दा तलको चित्त त अझ पनि माथि जानुपर्ने चित्त भनेपछि हामी अब कति सफा गर्नुपर्ने हाम्रो बाँकी छ। हेर्नुहोस्, हामी त्यो चित्तलाई सफा गर्दै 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 गएर तर हामी पनि त्यहाँ पुग्न सक्छौँ। सम्भावना हामी सबैको छ। बुद्ध स्वयंले भन्नुभएको छ हामी सबैसँग बुद्धको बीज छ। जसरी म भएँ तिमीहरू पनि त्यही हुन सक्छौ। मैले मेहनत गरेँ म भएँ, तिमीहरू पनि हुने भए ल यो मेथड यही उपायबाट जाऊ पुग्न सक्छौ भनेर भन्नुभयो। यसरी बुद्धले चाहिँ अब यो अभ्यास गर्दै गयो भने मान्छेमा के आउँछ भने प्रज्ञा, ज्ञान, आफै त्यो ज्ञान आउँछ। हामीलाई कहिलेकाहीँ अचम्म लाग्छ, यो मान्छे ध्यान बसेर ज्ञान आयो भने कसरी आयो? बुद्धले बुद्ध हुनुभएको 35 वर्षमा 80 वर्षसम्म जति बोल्नुभयो नि, कहिले पनि किताब अगाडि राखेर बोल्नु भएन क्या। किताब अगाडि राखेर यो बोल्छु भनेर त्यो टेक्स्ट त कहिले पनि पढ्नु भएकै छैन। फेरि 45 वर्षमा बोल्यो, फेरि 55 वर्षमा बोल्यो, फेरि 85 वर्ष 80 वर्षमा बोल्यो भने पनि एभ्री टाइम भगवान् बुद्ध बोलिरहनु भएको छ, तर त्यही अगाडि नै किताब छ जस्तो क्या। प्रतीत्यसमुत्पाद भनेको के हो भन्दाखेरि अविद्याद्वारा संस्कार, संस्कारद्वारा विज्ञान, विज्ञानद्वारा नामरूप, नामरूपद्वारा खडायतन, खडायतनद्वारा स्पर्श, स्पर्शद्वारा वेदना, वेदनाद्वारा तृष्णा, तृष्णाद्वारा उपादान, उपादानद्वारा भव, भवद्वारा जाति, जातिद्वारा जरामरण। अब मलाई यति भन्नलाई मलाई चाहिँ अब कण्ठ गर्नु परिरहेको छ के हो भनेर। भगवान् बुद्धले त पिक्चरल फर्ममा आउँथ्यो कि त्यो। त्यसैले बुद्धले जुन जुन बेला बोले पनि त्यो चिज त्यही आउँछ क्या। तर तपाईँ हामी टिचर भएर कहिले काहीँ कहीँ क्लास लिन जान्छौँ होला, आज पढाएको त्यही लेक्चर फेरि भोलि पढाउँदाखेरि अलिकति फरक भएर कुनै कुनै बिर्सेर कुनै कुनै थपेर पनि आउँछ। अझ त्यो हामीले चाहिँ नोट बनाएर लानुपर्ने हुन्छ। बुद्धलाई नेभर कहिले पनि उहाँले नोट बनाएर लगेर प्रवचन दिएको छँदै छैन। तर 45 वर्ष बोल्या छ, बोल्या छ, बोल्या छ, त्यो कहाँबाट आयो त्यो सोर्स? त्यति बोली उहाँबाट कहाँबाट आयो भने त्यो ध्यानद्वारा आएको हो। हेर्नुहोस्, ध्यान बसेर मान्छेलाई ज्ञान हुन्छ भनेपछि अलिक पत्याउनु गाह्रो हुन्छ, किताबै पढ्नुपर्छ जस्तो लाग्छ, तर होइन। जो मान्छे ध्यान बस्छ उसमा स्वयं स्फूर्त हुँदै आउँछ। यो प्रकृतिमा सारा चिज छ, त्यो प्रकृतिको सोर्स चाहिँ त्यो व्यक्तिबाट अगाडि आउने हो क्या। त्यो चिज चाहिँ ध्यानी व्यक्तिहरूमा त्यो सम्भावना हुन्छ। त्यसैले तपाईँ हामी पनि एउटा चाहिँ राम्रो नियममा बसेर चित्त शुद्ध हुने अभ्यासमा गयौँ भने हामीमा पनि स्वयं प्रज्ञा जागृत हुन थाल्छ भन्ने कुरो राख्नलाई मात्र यति भनेको। अब आज हामीसँग धेरै टाइम छैन।
त्यसैले एउटा दुईवटा अझ विषय राख्ने मैले विचार गरेको थिएँ ह्याप्पिनेसको विषयमा, कसरी सुख कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि अब एउटा अर्को फास्ट फास्ट दौडाउँछु। एउटा बुद्धले दिनुभएको शिक्षा यो चार आर्य सत्यमा एकदम साइन्टिफिक। उहाँले सुरु कहाँ कसरी गर्नुभयो भने जीवन दुःखमय छ, फर्स्टमा हाम्रो जीवनमा दुःख छ भन्नुभयो, दोस्रोमा दुःखको कारण छ भन्नुभयो, तेस्रोमा दुःख हटाएर हामी सुखी हुन सक्छौँ, निर्वाण प्राप्त गर्न सक्छौँ भन्नुभयो भने त्यसको उपाय छ भनेर यसरी चारवटा चिज, जस्तै डक्टरले रोग छ, रोगको कारण छ, रोग निको पार्न सकिन्छ, निको पार्ने यो औषधि खाऊ भनेर दिए जस्तै बुद्धले चारवटा चिज यसरी राख्नुभयो कि। त्यसबाट हामी के बुझ्छौँ, दुःख छ त भन्नुभयो तर सुख छ पनि भन्नुभयो नि, त्यो सुख कसरी प्राप्त गर्ने त्यो उपाय पनि हामीलाई दिनुभयो। त्यसैले बुद्धले दिनुभएको उपाय शील समाधि प्रज्ञालाई हामी जीवनमा अवलम्बन गर्ने हो भने हामी सुखी हुन सक्छौँ। यो एउटा च्याप्टर यहीँ क्लोज गरेर अर्को सुखको एउटा आधार भगवान बुद्धले दिनुभएको शिक्षा चतुर्ब्रह्म विहार भन्छ। हेर्नुहोस्, चारवटा ब्रह्म विहार। ब्रह्म भनेको हामीले एउटा चाहिँ एजम्सन, ब्रह्म कस्तो हुनुहुन्छ भन्दाखेरि एकदम शान्त हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, निष्कलङ्क, केही इच्छा चाहना पनि राखेको छैन, आनन्दित भएर बस्नुभएको एउटा ब्रह्मको कल्पना गरिन्छ कि। बुद्धले भन्नुभयो उहाँ ब्रह्म जस्तै हामी हरेक व्यक्ति त्यसरी नै आनन्दित भएर जिउन सकिन्छ, त्यसरी नै हामी सुखी भएर जिउन सकिन्छ, त्यसरी नै हामी जीवनलाई एकदम आनन्दमय किसिमले जिउन सकिन्छ। त्यसरी जिउने भए चारवटा चिज चाहिन्छ। ब्रह्मको चारवटा टाउको भन्छ नि हामीले, अगाडि दायाँ बायाँ पछाडि पनि टाउको, चारवटा टाउको। त्यसरी नै बुद्धले भन्नुभयो चारवटा चाहिँ हामीसँग के चाहिन्छ भने भावना हामीले गर्नुपर्छ। त्यो चारवटा भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा। अब भुटानका मान्छेहरू चाहिँ एकदम ह्याप्पी छन् भन्ने एकचोटि लाइफ यो क्वालिटी लाइफ इन्डेक्समा निकाल्यो कि या किन भुटानका मान्छेहरू ह्याप्पी छन् भन्दाखेरि उहाँहरूले बुद्धले दिनुभएको चतुर्ब्रह्म विहारमध्ये मुदिताको अभ्यास गर्दो रहेछ भन्ने थाहा पायो। अब यो चारवटा भनेको चिज के हो भने मैत्री भनेको हामी सबैप्रति मैत्रीपूर्ण हुनुपर्छ, सबैलाई हामीले प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। त्यो चाहिँ फराकिलो पार्दै लानुपर्छ क्या। जस्तै पहिला चाहिँ आफूप्रति प्रेमपूर्ण हुनु पर्यो, मैत्रीपूर्ण हुनु पर्यो, बिस्तारै आफ्नो परिवारप्रति, आफ्नो घरमा भएको सबै परिवार, बिस्तारै टोल, बिस्तारै चाहिँ नगर हुँदा हुँदै हुँदा देश विदेशसम्म, त्यहाँमाथि गएर अरू प्राणीहरूप्रति पनि हामीले एउटा माया राख्ने के, प्रेम राख्ने, सबैलाई चाहिँ समान भावले हेर्न सक्यो। म जस्तै छु ऊ पनि त्यस्तै छ, मलाई पिट्यो भने दुख्छ भने उसलाई पिट्यो भने पनि दुख्छ, मेरो घाटा भयो भने मलाई दुःख लाग्छ, उसको पनि घाटा भयो दुःख लाग्छ उसलाई, म जस्तै स्वभावको सबै हो भनेर सबैप्रति बराबर समदृष्टिले हेर्न सक्ने एउटा कुरो त्यो क्वालिफिकेसन चाहिन्छ सुख हुनलाई। अर्को दोस्रो भन्नुभयो करुणा। कसैलाई प्रब्लम भएछ, दुःखमा छ भने ओहो उसलाई दुःख लागेछ। इनारमा एउटा बच्चा खसेको छ भने सबैलाई के लाग्छ भन्दाखेरि ए बच्चा खसेछ भने दुःख त लाग्छ, तर कस्तो करुणा चाहियो त भन्दाखेरि त्यो बच्चाले निकाल्ने नै करुणा चाहियो कि। अब प्लेन क्र्यास भयो, अब 32-33 जना चाहिँ प्राण त्याग गर्नुभयो, हामी सबैलाई दुःख लागेको छ, तर हामीले त्यहाँ गएर केही इन्टरभेन्सन गर्न सकेको छैन। त्यही भएकाहरूले पनि अब कोही कोही चाहिँ यस्तो पनि देख्यो कि उद्धार गर्न गएको अरे सेल्फी खिचेर बसेको फोटोहरू पनि आयो होइन। भनेपछि त्यो करुणाको आधार चाहिँ तुरुन्तै गएर कसरी बचाउँ भन्ने हुनुपर्ने, भित्र मुखले मात्र बोलेर भएन, मनमा मात्र लिएर भएन कि कर्मै गर्नेतिर क्या कसरी अरूको समस्यामा समाधान गर्न सकिन्छ। त्यो साधारण से साधारण हुनसक्छ। बाटोमा हामी हिँड्दैछौँ, एकजना चाहिँ बुढो मान्छे बाटो काट्न सकिरहेको छैन, उसलाई समातेर आफ्नै बाउ नहोला आफ्नै बुवा जस्तै ठानेर मेरो बुवा त्यहाँ हुनुभएको भए म कसरी पार गराइदिन्थेँ, त्यसरी पार गराउन सक्यो भने त्यो करुणा। हेर्नुहोस्, अरूको दुःखप्रति सहानुभूति र ऊ दुःखबाट कसरी मुक्त गर्ने भन्ने त्यो भावना हामीले गर्न सक्यौँ भने हामीलाई सुख आउँछ। 3 नम्बरमा चाहिँ जय भनेको चाहिँ अरूको सुखमा आफू सुख हुन सक्ने, त्यसलाई मुदिता भन्छ। भने मतलब अरू कसैको सक्सेस भयो भने पनि आफ्नै भए जस्तो गरेर आफूले आनन्द अनुभूति गर्न सक्ने क्या। त्यो गर्न सकेको मान्छे कहिले पनि दुःखी हुँदैन, किनभने संसारमा कसै न कसैको त राम्रो भइरहेकै हुन्छ नि। आफ्नो नराम्रो भए पनि, आफ्नो परिवारमा नराम्रो भए पनि अरूको राम्रो भयो भने ओहो उसको त राम्रो भयो नि भनेर आफू खुसी भयो हुन सक्ने क्या। त्यस्तो क्यापेसिटी हामीले डेभलप गर्न सक्नुपर्छ, भावना गर्नुपर्छ। त्यो गऱ्यो भने मान्छेलाई दुःखको कहिले पनि आभास हुँदैन भन्नुभयो। र 4 नम्बरमा सबसे इम्पोर्टेन्ट, 4 नम्बरमा सबसे इम्पोर्टेन्ट, त्यसलाई अर्को एउटा कुरा ल्याएर म यसलाई टुङ्ग्याउँछु।
बुद्धले चाहिँ के शिक्षा दिनुभएछ भन्दाखेरि यो संसारमा हामी जति पनि मानिसहरू छौँ, प्राणीहरू नै भनौँ, तर कुकुर अब चाहिँ चराचुरुङ्गीहरूलाई त त्यति चेतना हुँदैन, तर हामी मानिस भएर जिएकाहरूसँग त चेतना छ। हामी सारा मानिसहरूलाई आउने 8वटा अष्टलोक धर्म छ भन्नुभएको छ कि। 8वटा अष्टलोक धर्म भनेको जति पनि जन्मेका व्यक्तिहरू छन् 8वटा चिज त आउँछ आउँछ, या त सुख आउँछ या त दुःख आउँछ, दुईटा। एउटा चाहिँ लाभ हुन्छ या हानि हुन्छ, या लाभ हुन्छ या हानि हुन्छ। अर्को चाहिँ या त प्रशंसा हुन्छ या निन्दा हुन्छ भने अर्को चाहिँ या त राम्रो यश वृद्धि भएर जान्छ या अयश नराम्रो चिज प्रचार प्रसार हुँदै जान्छ। यो 8वटा चिज चाहिँ तपाईँ हामी सबैले नै आउँछ। हेर्नुहोस्, लाभ पनि हुनसक्छ, हानि पनि हुनसक्छ, सुख पनि आउनसक्छ, दुःख पनि आउनसक्छ, हाम्रो प्रशंसा पनि हुनसक्छ, निन्दा पनि हुनसक्छ, हाम्रो यश राम्रो प्रचार पनि हुनसक्छ र नराम्रो प्रचार पनि हुनसक्छ। यो जन्मिएको प्राणी सबैलाई आउने चिज हो। तर कस्तो मान्छे सुखी भएर जिउँछ भन्दाखेरि जसले न सुख आयो भनेर मात्तिन्छ न दुःख आयो भनेर आत्तिन्छ, बिचमा बस्नु पऱ्यो कि। सुख आए पनि त्यसको पछि पछि लाएर मातेर हिँड्ने होइन, दुःख लाग्यो भने पनि आत्तिने होइन। जे छ त्यो त परिवर्तनशील स्वभावको हो, आज छ भोलि छैन। हेर्नुहोस्, हिजो अस्ति भएका अब 100 वर्ष अगाडि भएकाहरू मान्छेहरू को पनि छैन अहिले। अहिले हामी यहाँ चाहिँ अहिले बसिरहेछौँ, हामी 100 वर्ष पछाडि अहिले यहाँ जति छौँ हामी कोही पनि हुन्नौँ, अर्कै पुस्ता आइसकेको हुन्छ, हामी के अभिमान गर्ने? त्यसैले आउने जाने चलिरहन्छ। यो संसार अनित्य छ, यो इम्पर्मानेन्स, यो परिवर्तनशील स्वभावको छ, सधैँ नरहने स्वभावको छ। त्यसैले जे छ त्यसलाई स्वीकार गर्ने, जे छ त्यसलाई स्वीकार, मेरै कर्मको फल मलाई आयो होला, मलाई स्वीकार, म अझ राम्रो कर्म गर्छु भनेर त्यसलाई छोड्ने क्या, let go भन्छ। जे छ त्यो ठिकै छ भनेर एक्सेप्ट गर्न सक्ने क्या, जे पनि स्वीकार गर्न सक्ने त्यो गुण हामीमा हुनुपर्छ। चाहे हामीलाई प्रशंसा गर्ने, प्रशंसा गर्यो भन्दैमा नाक फुलाउने या त्यो पनि ठिक छैन, गाली गर्यो भने तुरन्तै रिसाउने पनि ठिक छैन। विचार गर्ने, प्रशंसा आयो त ठिकै छ, गाली गरिहाल्यो भने पनि अब बुद्धलाई त 2-3 घन्टा गाली गरेको प्रसङ्गहरू छ। अब बुद्ध भनेको अर्कै लेभलको मान्छे भयो, त्यसैले उहाँले त सहनुभयो होला, हामीलाई त अलिकति गाह्रो हुन सक्ला। तर पनि सहनशीलता भनेको पनि बुद्धको एउटा शिक्षाको तह हो, जसलाई क्षान्ति पारमिता भनेर भनिन्छ। हामीलाई चाहिँ त्यसैले चाहिँ प्रशंसा गरोस् या निन्दा गरोस् या हामीलाई चाहिँ लाभ होस्, अब हामी कारोबारमा लाभ हुन्छ, कहिलेकाहीँ हानि पनि हुन्छ, नोक्सान पनि हुन्छ, लाभ भए पनि ठिकै छ, हानि भए मैले कर्म गर्ने हो, मैले मेहनत गर्ने हो, मेहनत गरेको फल मलाई आउने हो, त्यसैले जे आउँछ म स्वीकार गर्छु भन्न सक्नुपर्छ क्या। लगानी गरेर फाइदा भयो भने चाहिँ एकदम खुसी हुने, अनि नभएपछि फेरि रोने कराउने त्यो गर्न थाल्यो भने त्यो वास्तविक सुखको आधार उसले पाउन सक्दैन। तर मूल कुरा के हो भन्दाखेरि यो घरमा तल आउँदाखेरि शिवली भिक्षुको चाहिँ फोटो राख्नुभएछ कि हाम्रो राजेन्द्र दाइले। शिवली भिक्षु भन्ने तपाईँहरूले सुन्नुभएछ होला। मान्छेहरूले शिवली भिक्षु किन फोटो राख्छ भन्दाखेरि उहाँको चाहिँ एउटा यस्तो गुण रहेछ, जहाँ गए पनि कहिले पनि खाली नआउने क्या, उहाँको धन सम्पत्तिले पूर्ण। भिक्षु मान्छे हो, भिक्षु भएपछि त सम्पत्ति त चाहिएन, तर जहाँ गए पनि उहाँको भोजन चाहिँ कहिले पनि खाली नजाने। भिक्षुहरूलाई त भगवान् बुद्धले पात्र दिएर ल मागेर खाने हो नि त्यो त, जाऊ घर घर गएर मागेर खाऊ, किनभने जोसँग के पनि छैन उसमा नै वास्तवमा अभिमान भन्ने चिज हुँदैन क्या। हामीसँग जति हुँदै आउँछ त्यति हामीसँग घमण्ड बढ्न थाल्छ। अनि बुद्धले त्याग गराउनुको कारण के हो भने जबसम्म तिमीसँग केही चिज छ हुनासाथ मेरो भन्ने अभिमान तिमीलाई आउँछ, त्यो अभिमान रहेसम्म हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ। बरु तिमी मागेर खान जाऊ। अनि त्यसरी मागेर खान जाँदाखेरि, भिक्षा लिन जाँदाखेरि के हुनु, कहिलेकाहीँ खाली पनि आउनु पर्थ्यो अरे कि भिक्षुहरू। अनि भगवान् बुद्धले धेरैजना भिक्षुहरू लिएर जानु पऱ्यो भने शिवली भिक्षुलाई सँगै लिएर जानुहुन्थ्यो, कहिले पनि खाली आउनु नपर्ने, सबैलाई पेटभरि खान पाउने भनेपछि अनि एक दिन चाहिँ सोध्नु भएछ भगवान् बुद्धलाई, बुद्धलाई त सबै थाहा छ, त्रिकालदर्शी हो। भगवान् यस्तो धेरै भिक्षुहरू जानु पर्दाखेरि तपाईँले शिवली भिक्षुलाई सँगै लिएर जानुहुन्छ किन भनेर सोध्नु भएछ कि। सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो शिवली भिक्षुले पूर्व जन्ममा पास्ट लाइफमा यति धेरै दान गरेर आएको छ कि त्यो दान गरेको फलले ऊ कहिले भोको बस्नु पर्दैन। ऊ मात्र होइन, वरिपरि आउने, हेर्नुहोस् यो वरिपरि आउनेको कुरा पनि यस्तो हुने रहेछ क्या। अब हामीसँग समय छैन, त्यस्तो त्यस्तै प्रसङ्गहरू छ। एकजना राम्रो मान्छे पऱ्यो भने सबैलाई राम्रो हुने त्यस्तो त्यस्तो अवसरहरू पनि प्राप्त हुने रहेछ क्या। अनि शिवली भिक्षु गएपछि त्यो आधा वरिपरि सबैलाई खानु पाउने भनेपछि अब शिवली भिक्षुको जस्तो प्रताप होइन, धन सम्पत्ति वृद्धि, लक्ष्मीको वास, वसुन्धराको वास, कुबेरको वास, हाम्रो राजेन्द्र दाईकोमा पनि अझ बढ्दै जाओस् होइन। तर त्यो फोटो जुन राख्नुभयो नि, त्यो राखेको कारण के हो भन्दाखेरि त्यो पूर्व जन्ममा दान गरेको त्यसरी फल आउँछ भने जस्तै हामीले पनि जति पनि कर्महरू गरेका हुन्छौँ त्यो सबै सञ्चय भएर त्यसबाट ब्याङ्कमा डिपोजिट गरेर त्यसको ब्याज लिए जस्तै कुरा हो क्या। हामीले गरेको कर्म नै स्टोर भएर बसेछ अनि त्यसको फल आइरहेको हो यो लाइफमा हामीलाई। त्यसैले अब हिजो के गर्यौँ, अस्ति के गर्यौँ, त्यसमा त हाम्रो कन्ट्रोल छैन नि। पास्टमा जिउने होइन क्या हामीले। अब फ्युचरमा भोलि पर्सि के हुन्छ धेरै फ्युचरकोमा पनि नसोचौँ। जीवन त वर्तमानमा छ, अहिलेको अवस्थामा छ, आजको दिनमा छ, यो स्थितिमा छ। यहाँ चाहिँ हामीले शुद्ध भाव लिउँ, शुद्ध वाणी प्रयोग गरौँ, शुद्ध कर्म गरौँ, त्यसपछि आनन्दित भएर जिउँ, आनन्दित भएर हामी जिउन सक्छौँ। त्यस्तो किसिमको चाहिँ बुद्धको शिक्षा के हो भन्दाखेरि पास्टको पनि चिन्ता नगर, फ्युचरको पनि चिन्ता नगर। पास्ट जति सम्झ्यो त्यति नै आफूलाई दुःख लाग्छ, फ्युचर सम्झ्यो भने पनि निन्द्रा लाग्दैन। हेर्नुहोस्, बच्चाहरू फ्युचरमा जिउँछन् रे, अलिकति उमेर ज्येष्ठ नागरिकहरू चाहिँ भूतकालमा जिउँछन्। बच्चाहरू चाहिँ म ठुलो भएपछि हेरौँ न यस्तो गर्छु उस्तो गर्छु भनेर जिउँछ। अलिकति ज्येष्ठ नागरिकहरू चाहिँ हामी त्यो बेला यस्तो गर्थ्यौँ। त्यसैले मान्छे कुन बेला बुढो भयो या ज्येष्ठ नागरिक भयो भनेर सोध्ने भन्दाखेरि जब चाहिँ ऊ हिजोको मात्रै कुरा गर्न थाल्यो भने बुढो भयो। वर्तमानमा जिउने भनेको अहिलेको युवा अवस्थामा जिउने भनेको आज म केही गर्छु। कहिले पनि हामीले कमजोर ठान्नु पर्दैन के, आजको अवस्थामा पनि हामी गर्न सक्छौँ। कहीँ गएर शरीर नै गएर गर्न नसके पनि मनमै बसेर, भर्खरै एकजना साथीको फोन आयो मलाई, एक हप्ता अगाडि आउनुभएको थियो मेरो घरमा, घरमा दुई दिन बसेर जानुभयो। ओहो साथी तिमी कहाँ बसेर गएको त यस्तो आनन्द आयो, मलाई त्यहाँ बसेर मैत्री भाव छोड है भन्नुभयो क्या। भर्खरै फोन आयो है। त्यसपछि हुन्छ मैले गर्छु भने मतलब साथी यहाँ नभए पनि यहाँ बसेर हामीले साथीको राम्रो होस् भनेर विस गर्न सक्छ नि। यहीँ बसेर आमा बुवाको राम्रो होस्, छोराछोरीको राम्रो होस्, नेपालको राम्रो होस्, यो बुटोल नगरको राम्रो होस्, विस गर्न सक्छौँ क्या। यो धेरै ठुलो कुरा हो, हेर्दाखेरि सामान्य जस्तो लाग्छ। हामी आज सबै जम्मा भएर यहाँ राजेन्द्र राईको जन्मदिन मनाएपछि उहाँको आयु बढ्छ बढ्छ हेर्नुहोस्, किनभने सबले विस गरेका छौँ नि। माइन्डबाट विस गर्ने धेरै जति बढ्छ यो साधारण कुरा होइन। पहिला त्यसै गराएको होइन कि सगुन दिने चिजहरू होइन, विस गर्ने चिजहरू, माला लगाइदिने चिज, यसै त्यसै गरेको होइन। धेरैजनाले गरेपछि त्यो भावनाले एकचोटि ओशोले प्रवचन दिइरहनु भएको थियो, हेर्नुहोस्, ओशो हाम्रो चाहिँ रजनीश प्रवचन दिइरहनु भएको थियो, सँगै एउटा चाहिँ घर रहेछ, त्यहाँ चाहिँ एउटा ढलानको घर, तर ढलान भट्किन लागेको रहेछ। त्यसपछि त्यो भट्किन लागेको त वर्षौँ भइसक्यो अरे, तर भट्किएको थिएन अरे कि। एक दिन चाहिँ त्यहाँ ओशोले प्रवचन दिइरहनु भएको थियो, अनि सुन्नेहरू धेरैजना थियो, सबैको मन चाहिँ त्यही गएछ, यो भट्केला जस्तो छ, भट्केला जस्तो छ। त्यो दिन ठ्याक्कै भट्केर कि। त्यसपछि ओशोले भन्नुभयो, यो तिमीहरूले भट्कायो भन्नुभयो अरे। यो त वर्षौँदेखि त्यही परिरहेको थियो, कहिल्यै भट्काएको थिएन, तिमीहरू सबैले मनबाट त्यो के गर्यो, भट्किन्छ भट्किन्छ भट्किन्छ। त्यसैले वास्तवमा भन्यो भने हाम्रो देश बनाउन हामी सबै नागरिक, नेपालको सबै नागरिकले देशलाई चाहिँ यो नेपाल बन्छ, नेपाल शान्तिमय हुन्छ, समृद्धिमय हुन्छ भनेर मनमा दिन सक्यो भने र बिस्तारै शरीरबाट पनि कर्म गर्न सक्यो भने हाम्रो देश बन्छ। त्यस्तो किसिमको चाहिँ मनबाट भए पनि हामीले विस गर्न सक्छौँ। अब बुढाबुढीहरू, बुढाबुढी भन्ने शब्द चाहिँ खास त्यति राम्रो छैन, ज्येष्ठ नागरिक भन्ने नै रमाइलो लाग्छ है। ज्येष्ठ नागरिकहरू अब खाटमा परिरहनुहुन्छ, तर त्यहीँ बसेर पनि त्यस्तो किसिमको विस दिन सक्छ। त्यसैले के भन्दाखेरि समय हुँदाखेरि नै सिक्नुपर्छ क्या मेथड। जो मान्छे जीवन छँदाखेरि नै विपश्यना ध्यान सिकेको हुन्छ नि, उहाँहरू खाटमा पर्दाखेरि पनि केही चिन्ता गर्दैन क्या। त्यो मेथडले आनन्दसँग आनापान गर्छन्, शरीर हेर्छन्, दुखेको पनि कम गर्छन्, अब त्यहीँ बसेर सबैको उन्नति होस् कामना गर्छन्। त्यो हामी उमेर गइसकेपछि सिक्छौँ भनेर सिक्न सक्दैन नि। त्यसैले तपाईँ हामी सबै यङ एजमै गएर ध्यान पद्धतिहरू सिक्ने, ज्ञानहरू सिक्ने हुनुपर्छ क्या। जति यङ एजमा सिक्यो त्यति लाइफ लङ। म चाहिँ बच्चाको आँखाको डक्टर हो होइन। अनि हामीले एउटा के भन्छ भन्दाखेरि एकजना 70 वर्षको व्यक्तिको मोतीबिन्दु अपरेसन गर्नुभन्दा 2 वर्षको व्यक्तिको मोतीबिन्दु अपरेसन गर्नु त्यो चाहिँ झन् ठुलो कुरा हो। किन भन्दाखेरि 70 वर्षको व्यक्ति त अब बढीमा 30-40 वर्ष जिउनुहुन्छ, तर भर्खर 2 वर्षको व्यक्ति त अझ 80-90 वर्ष बाँच्छ नि, उसको लागि त्यो काउन्ट मोर भने जस्तै तपाईँ हामी पनि ज्ञान भनेको जति सक्दो चाँडो अर्ली एजमा अर्न गर्न सक्यो भने रिमेनिङ लाइफ चाहिँ हाम्रो स्मुथली जान्छ कि। जीवनलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुन्छ। हाम्रो ज्ञान भइसकेपछि हेर्नुहोस्, हरेक बोली नै धर्म हुन्छ, हरेक कर्म नै धर्म हुन्छ, तपाईँ जे पनि धर्म हुन्छ। त्यसपछि पसलमा बस्दा बस्दै पनि धर्म हुन्छ, हिँड्दा हिँड्दै पनि धर्म हुन्छ, तपाईँबाट केही गलत हुन सक्दैन। त्यस्तो भइसकेपछि आनन्दको चाहिँ प्रवाह सधैँ आइरहेको छ। अब लास्टमा एउटा दलाई लामाले के भन्नुभयो भन्दाखेरि, if you want to be happy, practice compassion. If you want others to be happy, practice compassion भन्नुभएको थियो। उहाँले के भन्नुभयो भने, यदि हामी खुसी साथ जिउन चाहन्छौँ भने करुणाको अभ्यास गर्नु भनेको मतलब कसैलाई हामीले केही गर्न सक्यो भने भित्र आनन्दको अनुभूति भइहाल्छ। र अर्को, अरूलाई हामीले केही गर्नुपछि अरूलाई पनि त आनन्दको भइहाल्छ। त्यसैले आज यो जुन मैले चाहिँ तपाईँहरूसँग एकछिन समय बिताउन आएँ, त्यो पनि मलाई गाह्रो थियो, किनभने म पनि अलिकति अस्वस्थ भइरहेको अवस्था, खोकी लागिरहेको अवस्था, त्यसमाथि अनि हाम्रो अस्पतालको पनि एकदम टाइट बिजी भइरहेको अवस्थामा पनि तपाईँहरूसँग एकछिन बस्ने जुन मलाई अनुरोध गर्नुभयो राजेन्द्र दाईले, र आउन पाएँ र आएर यति बोल्न पाएपछि मलाई आनन्दको लेभल बढेको छ। र तपाईँहरूलाई पनि सायद त्यसले केही न केही आनन्दको अनुभूति दिएको भए अझ मेरो लेभल बढ्छ। दिनु भनेकै लिनु हो, लिनु भनेकै दिनु हो। हेर्नु, संसारमा लिनु दिनु भनेको के पनि छैन। क्या पाया क्या खोया मैंने, एउटा गीत छ, त्यो मलाई पुरा आउँदैन। यो संसारमा लिनु दिनु भनेको के पनि छैन, बसुन्जेल आनन्दसँग जिउने हो र जे लियो त्यो दिनुको लागि हामीले लिने हो र जे हामी दिन्छौँ त्यसबाट हामीले आउने हो। यो कुरो बुझ्यो भने हाम्रो जीवन सफल हुन्छ भन्ने कुरो राख्दै अलिकति लामो भयो, क्षमा माग्दै कार्यक्रम चाहिँ यो यहीँ सघाउँछु। र अब एउटा अपरिमित धारणी विस गर्ने एउटा धारणी छ क्या हाम्रो चाहिँ यो बुद्ध धर्मको महायान वज्रयान पद्धतिमा आयु बढ्ने, निरोगी हुने एउटा चाहिँ धारणी छ। त्यो धारणी चाहिँ एकचोटि हामी जसले जानेछौँ, अपरिमित धारणी हामी एकपटक सबैले पाठ गर्छौँ र अनि सघाउँछौँ है।
ॐ नमो भगवते अपरमितायुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हन्ते सम्यक सम्बुद्धाय तद्देता। ॐ पुण्ये पुण्ये महापुण्ये अपरमित पुण्ये अपरमितायुर्पुण्ये ज्ञान सम्भारो पचिते। ॐ सर्व संस्कार परिशुद्धे धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानये परिवारे स्वाहा।
उहाँको चाहिँ आयु वृद्धि होस्, हामी सबैको आयु वृद्धि होस्, सबैलाई नै होइन। यो आजको जुन कार्यक्रम छ विशेष उहाँलाई त प्राप्त होस् नै, उहाँको परिवारहरूलाई पनि सबैलाई प्राप्त होस् नै, साथीभाइ हामी जति पनि उपस्थित भएका छौँ सारा प्राणीहरूलाई नै, अझ भन्ने हो भने खड्गटे संसारको सारा प्राणीहरूलाई नै यो पुण्य जाओस्। पुण्यानुमोदन गर्नुपर्छ कि? पुण्यानुमोदन भन्ने एउटा यस्तो छ कि बुद्धिस्ट प्र्याक्टिस कस्तो रहेछ भन्दाखेरि हामीले गरेको राम्रो कार्यको पुण्य देवताहरूलाई पनि जाओस्, नर्कवासीहरूलाई पनि जाओस्, सबैलाई जाओस् भनेर एउटा विस गर्ने चलन छ। त्यो एउटा चाहिँ हामी गरेर अनि सघाउँछौँ।
इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। इदं नो ज्ञातिन होतु सुखिता होतु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।